इको हिमाल नेपालले बाह्र पोखरीलाई चारवटा होमस्टेसँग जोडेको छ। मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 मा रहेको छिनखोला, लुदी, ताराचोक र सेरा होमस्टेको प्रवर्धनका लागि ऐतिहासिक पोखरी बाह्र पोखरीको पदयात्रासँग जोडेको हो। बाह्र पोखरी जाँदा र फर्कदा यी चार मध्ये कुनै न कुनै होमस्टेले सहज रूपमा सेवा प्रदान गर्न थालेको छ, जसले गर्दा पदयात्राका असहज अवस्था केही न्यून भएको छ। किन जाने त बाह्र पोखरी?
अत्यन्तै सुन्दर पोखरी, सुन्दर ठाउँको रूपमा हामी यसलाई चिन्न सक्छौँ र यो पोखरी धार्मिक रूपले अत्यन्तै प्रख्यात छ। एउटा किंवदन्ती छ, बच्चाहरू जन्मेपछि लामो समयसम्म बोल्न सकेन भने यहाँ आएर पूजा गर्यो भने अब त्यो बच्चाहरू बोल्न सक्छ भन्ने एउटा चाहिँ धार्मिक शक्ति भएको किंवदन्ती छ र अत्यन्तै रमणीय, अत्यन्तै सुन्दर ठाउँ छ। यसलाई अब गाउँपालिकाको तर्फबाट एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न हामी खोजिरहेका छौँ र यतिखेर हामी थुप्रै सङ्घ संस्थासँग हाम्रो सहकार्य भइरहेछ र इको हिमाल भन्ने एकजना संस्था, एउटा संस्थासँग हाम्रो सहकार्य छ र उहाँहरूको पनि सहयोग छ।
तलाउ वरपरका क्षेत्रहरूमा बेलुका क्याम्पफायर गरी पर्यटकहरू रमाइलो गर्दछन्। यी दृश्यहरूले दोहोरी र डिस्कोको झझल्कोलाई मेटाउँछ। मर्स्याङदी गाउँपालिका र इको हिमाल नेपालले बाह्र पोखरीसम्मको परिचयात्मक यात्रा पनि गरेको छ। त्यो पदयात्रा अलैँची खेती केन्द्रित पर्यटन प्रवर्धनका लागि थियो। बाह्र पोखरी पदमार्गलाई मुख्य आधार मानेर सञ्चालित होमस्टेको अवस्था के छ त?
पाहुना आयो भने जस्तै बास बस्न सक्ने थिएन, किन भन्दा गाउँलेहरूलाई अलिक सक्षम थिएन। किन भन्दा अब बास बस्दा के भन्दा अब हाम्रो घर राम्रो छैन, हामीलाई खाना पकाउन आउँदैन होइन, सरसफाइ छैन भनेर कुनै पाहुना राख्न नमान्ने। र अहिले चाहिँ जस पाहुना आएपछि उहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। हामीले अहिले चाहिँ टिटेस भनौँ न, अब उहाँले तालिम दिनुभयो, इको हिमाल नेपालले तालिम दिनुभयो, जस्तो खाना पकाउने तालिम, अब व्यवस्थापन कसरी गर्ने पाहुना आयो भने त्यो सिकाउनु भयो। गर्दाखेरि अब चाहिँ हामी चाहिँ अब राम्रो भइरहेछ भनौँ न। अब।
बाह्र पोखरी जाने पदमार्गलाई पर्यटकहरूले भर्जिन रुट मान्दछन्। लामो समयदेखि पर्यटन क्षेत्रमा काम गर्दै अनुभव सँगालिसक्नुभएका पर्यटन व्यवसायीको सुझाव यस्तो छ।
उचित प्रचार प्रसार नभएको कारणले गर्दाखेरि यो अझै अलिकति ओझेलमा परेको छ। जति पर्यटकहरू आउनुपर्ने हो त्यो देखिँदैन। टुरिज्मको लागि हामीले प्रमोसन गर्नु पर्दाखेरि यो नेचर, कल्चर र एडभेन्चरलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो कुराहरू यो रुटमा तपाईँले पाउन सक्छ।
यति बेला इको हिमाल नेपालको चर्चा चारवटै होमस्टे गाउँमा हुने गरेको छ। सुरुमा कसरी काम गरेको थियो त इको हिमाल नामको संस्थाले?
हामीले चाहिँ यो लमजुङ जिल्लामा 2012 देखि अलैँचीमा काम गर्न सुरु गऱ्यौँ। किसानले अलैँचीको भाउ पनि पाउनुभयो, तलमाथि भए पनि एउटा राम्रो अवस्था चाहिँ आयो। त्यसलाई चाहिँ अब संस्थागत गर्न र त्यो अलैँचीमा किसानलाई थप फाइदा दिनलाई के गर्न सकिन्छ भन्ने हिसाबमा कृषि र पर्यटन जोड्नुपर्छ भन्ने एउटा अवधारणा अनुसार हामीले यो बेड एन्ड ब्रेकफास्ट अथवा घरबासमा चाहिँ जोड दियौँ। चारवटा गाउँलाई छान्यौँ र अहिले त्यहाँ घरबास स्थापना गरेर लगभग 80 जना जतिलाई 26वटा घरबासहरूको स्थापना भएको छ। त्यहाँ मात्रै आउँदाखेरि हाम्रो पाहुनाहरूको बसाइ धेरै हुँदैन र गाउँमा मात्रै पाहुना खुसी हुँदैन भन्ने हिसाबले हामीले बराह पोखरीलाई जोड्न खोज्यौँ।
वास्तवमा इको हिमाल नेपाल अलैँची खेती प्रवर्धनका लागि कोसेढुङ्गा साबित भएको छ। अलैँची खेतीबाटै होमस्टेको अवधारणा पनि सुरु भएको हो।
विगतमा हामीले यो चाहिँ अलैँची खेती सुरुवात त गरियो। अलैँची विस्तारको क्रममा लमजुङ जिल्लामा तपाईँको इको हिमाल तपाईँको कोसे ढुङ्गाको रूपमा साबित भएर आयो। उहाँहरू त्यो नर्सरी स्थापना गर्नेदेखि लिएर यहाँको अलैँची गुणस्तर गरेर तपाईँको बजारीकरणसम्म कसरी पुर्याउने र व्यापारीसम्म चाहिँ कनेक्सन किसानहरूलाई कसरी पुर्याउने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका उहाँहरूले चाहिँ निर्वाह गरिदिनु भयो। र उहाँहरूले चाहिँ यो चाहिँ अलैँची अब होमस्टे स्थापना गर्नुपर्छ भनेर चाहिँ अब यो चार गाउँलाई एउटा चाहिँ अलैँची सर्कुटको चाहिँ कामहरू गरेको छ।
होमस्टे आफैमा जीवनशैली हो। पाहुनालाई स्वागत गर्ने नेपाली परम्परालाई होमस्टे मार्फत आय आर्जनसँग जोडेको छ। यसलाई संस्कृति, प्रकृति र उत्पादनसँग जोड्न सकिएको खण्डमा मात्रै होमस्टेले गति लिन्छ।
यो ठाउँ प्रकृतिले असाध्यै राम्रो दिएको ठाउँ। यहाँको अलैँची खेती मात्र नभइकन यहाँको यो जडीबुटी खेतीहरू, तामाङ समुदायको बस्ती भएको यो ठाउँ, तामाङ समुदायको आफ्नै किसिमको संस्कृति छ। यस्तो राम्रो भएको ठाउँ र इको हिमाल जस्तो एउटा सामाजिक संस्था, एउटा एनजिओ जसले धेरै पहिलादेखि एकदमै राम्रो सपोर्ट गरिरहेको हामीले पायौँ। हाम्रो घर गाउँबाट विशेष गरी पहाडी भेगबाट बजार पलायन हुने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई होल्ड गर्नु पर्यो, त्यसलाई रोक्नु पर्यो। त्यसको लागि एउटा होमस्टे हुनसक्छ।
इको हिमाल नेपालको साथ र सहयोगले ताराचोक गाउँमा पनि सहज रूपमा होमस्टे सञ्चालन भएकोमा यतिबेला यहाँका स्थानीय पनि खुसी छन्।
इको हिमाल संस्थाले चाहिँ हामीलाई धेरै सपोर्ट गरिदिनु भयो। लोकल खानेकुराहरू खुवाउने सहित हामीलाई हरेक तालिमहरू पाएको छ, त्यसमा हामी धेरै खुसी छौँ। अनि यो चाहिँ हाम्रो लागि एउटा आर्थिक स्वरोजगारको पाटो पनि बनेको छ। अनि पाहुनाहरू आउने क्रम पनि राम्रो छ। अब पनि अबको दिनहरूमा हामी यही व्यवसायबाट अगाडि बढ्न सक्छौँ।
सवारी साधनको प्रयोग गरेर ऐतिहासिक स्थानहरूमा छिटो पुग्न सकिन्छ, तर शारीरिक र मानसिक रूपमा कष्ट महसुस भए पनि पहाडी धरातल र मनोरम दृश्यको अवलोकन गर्दै पैदल यात्रा गर्नुको मजा छुट्टै हुन्छ। त्यसैले भावी पुस्तालाई मनोरम दृश्यहरू हस्तान्तरण गर्नका लागि सडक मार्ग भन्दा पदमार्ग उत्तम हुन्छ।
यति सुन्दर ठाउँ छ यो धार्मिक हिसाबले पनि आस्थावान ठाउँ हो। यहाँ मेला पनि बेला बेला लाग्दो रहेछ। यस्ता ठाउँलाई हामीले चाहिँ चाहनले व्यावसायिक संस्था हो, हामीले के गर्नुपर्छ हामी आफ्नो हिसाबले सहयोग प्रबन्धन गर्छौँ। यसमा चाहिँ हाम्रो सुझाव के छ भने अब जतिसम्म जुन बाटो आइसक्यो, अब बाटो चाहिँ ल्याउने कष्ट चाहिँ नगरिदिनु होला। बाटोमा हाल्ने डोजरमा हाल्ने पैसा चाहिँ यस्ता ठाउँमा हाल्दाखेरि सहज हुन्थ्यो। हामीले हेऱ्यौँ कास्कीमा, मनाङ, मुस्ताङमा हेऱ्यौँ, बाटोले गर्दाखेरि 81 दिनका ट्रेकिङ ट्रालहरू ध्वस्त भएर आज 5 दिनमा सीमित भएका छन्।
पालिका र स्थानीयको पर्यटन प्रवर्धनमा साथ र समर्थन छ। मर्स्याङदी गाउँपालिका र बेसीसहर नगरपालिकाबाट चित्रे डाँडासम्म सडक निर्माण भइसकेको छ। चित्रे डाँडाबाट पौली डाँडा, मार्मी डाँडा, खुरुखर्क र देउराली हुँदै करिब 3 घण्टामा बाह्र पोखरी पुग्न सकिन्छ।
मोटरको ट्र्याक चाहिँ हामी खोल्न दिन्नौँ। अनि पैदल यात्राको लागि पैदल यात्रालाई तलमाथि घुमाउनलाई कुनै बाधा पर्ने कुरो आउँदैन। म विकास विरोधी पनि होइन, विकास गर्नलाई कुनै विनाश पनि गर्नै पर्ने अवस्था आउँछ। जुन मोटर बाटो खन्ने बेलामा हामीले अलिकति विनाश पनि भोग्यौँ। पैदल यात्राको लागि चाहिँ हामी त्यति विनाश चाहिँ हामीले गर्न दिन्नौँ।
यस गाउँमा पाहुनाहरू जाँदा स्वागत र सत्कार अनि पाहुना जाँदा विदाईको रौनकले मोहित बनाउँछ। ताराचोक गाउँको 10 घरमा होमस्टे सञ्चालनमा रहेको छ। पाहुनालाई गरिने स्वागत सत्कारदेखि खानाको परिकार बनाउने तरिका र होमस्टे सञ्चालनको विषयमा इको हिमाल नेपालले स्थानीयलाई गरेको योगदान प्रशंसनीय छ।
10 घर होमस्टे छौँ। किनभने कसरी हुन्छ यो होमस्टे सञ्चालन गर्नको निम्ति इको हिमालले नै हामीलाई चाहिँ प्रेरणा दिनुभएको हो। र यो गाउँको धेरै मानिसहरू अझ उत्सुक छन् कि कसरी हुन्छ होमस्टे सञ्चालन गर्दाखेरि आर्थिक उन्नति हुँदो रहेछ, सरसफाइदेखि लिएर कसरी बोली वचन, कसरी रहनसहनमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरो हामीले सिकेका छौँ।
मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 का 4वटा होमस्टेलाई इको हिमाल नेपालले सहयोग गरिरहेको छ। यसबाहेक सिउरुङ, ढगै, छापा, घेरमु, खानी गाउँमा होमस्टेहरू सञ्चालनमा छन्। साथै यी होमस्टेहरू पनि इको हिमाल नेपालले गरेको प्रशंसनीय काम आफ्नो क्षेत्रमा ल्याउन प्रतीक्षामा देखिन्छन्।
यो 7 नम्बरलाई मात्रै नभइकन एको हिमालले अझै पनि अरू वडाहरूलाई नै हेरिदिएदेखि मैले अझै खुसी हुने थियौँ हामी पालिका भन्ने पनि लागेको छ होइन।
दिगो जीविकोपार्जन र पर्यटन प्रवर्धनको मूल उद्देश्य सहित trekking agency association of Nepal टान केन्द्र र गण्डकी प्रदेशको साझेदारी तथा मर्स्याङदी गाउँपालिका र इको हिमाल नेपालको संयुक्त आयोजनामा पर्यटनका विज्ञ व्यक्तिहरूको उपस्थितिमा परिचयात्मक यात्रा गरेको हो। स्थानीय स्तरमा उत्पादन गरिएका परिकार पाहुनाले मन पराउँछन्। इको हिमालले बाहिरबाट प्रशिक्षक ल्याएर स्थानीयलाई परिकार बनाउन प्रशिक्षित गरेको थियो।
यही छिनखोलामा पाउने, ताराचोकमा पाउने, सेरामा पाउने, लुदीमा पाउने, यही वरिपरि नै फल्ने उत्पादित हुने वस्तुहरूलाई नै बनाएर भान्सामा बनाएर पाहुनाको थालमा पस्किने चाहिँ एउटा कला हामीले चाहिँ यहाँ सिकाएका थियौँ। त्यो कुराहरू आज फेरि एक वर्षपछि आएर यही होमस्टेमा आफूले जे सिकाएको थियो त्योभन्दा पनि उत्कृष्ट पाएँ।
यति बेला बाह्र पोखरी र मर्स्याङदीका 4वटा होमस्टेहरू एक अर्काका परिपूरक बनेका छन्। 4वटा होमस्टेहरू स्थापना भएपछि लामो समयदेखि ओझेलमा परेको बाह्र पोखरीमा यतिका संख्यामा पर्यटकहरू पुगेका छन्। जनै पूर्णिमा र वैशाख पूर्णिमामा छिटफुट मेला लाग्ने बाह्र पोखरीमा होमस्टेको प्रवर्धनपछि पर्यटकहरूको आगमन हुन थाल्नु स्थानीयको आय आर्जनमा टेवा पुग्नु पनि हो। ताराचोकका 10 घर, छिनखोला र लोदीका 6-6 घर साथै सेराका 4 घर गरी कुल 26 घरमा होमस्टे सञ्चालन भएको छ।
बाह्र पोखरी पुग्नका लागि बेसी सहर हुँदै मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 को ताराचोक, सोही पालिकाको लुदी, छिनखोला, बेसी सहर 10 को खाँचे, चित्रे डाँडा र चिती पुरानो दुबार हुँदै चित्रे डाँडा निक्लेर जान सकिन्छ।
मासु मिठो त्यो चरी चुचेको, एक्लै खाँदा कसरी